निशान्त विक।
निशान्त।
दिदीसँग एकदम नजिक भन्नुभयो होइन, हामी भावनाको हिसाबले एकदम नजिकका थियौँ, हरेक दुःख सुख सेयर हुन्थ्यो, हरेक कुराहरू दिदीले मलाई सेयर गर्नुहुन्थ्यो। म कैयौँ पटक हामी सँगै रोएका पनि छौँ, सँगै हाँसेका पनि छौँ, सँगै रुँदै गीत गाएका पनि छौँ होइन, सँगै सहकार्य गर्ने थोरै अवसर पनि मिल्यो। हामी एउटै दोहोरी साँझमा कार्यरत पनि थियौँ होइन। अब केही विविध कारणले दिदीले बिस्तारै काम छोड्नुभयो, हामी पनि त्यो ठाउँबाट अन्त सर्यौँ।
हजुर।
त्यसपछि चाहिँ त्यति दिनौँ सम्पर्क नभए पनि कहिलेकाहीँ लाइभ दोहोरी गाउने क्रममै भेट हुन्थ्यो। दोहोरीको प्रतियोगिताहरूमा पनि दिदी पछिल्लो समय एकदम धेरै चासो राख्नुहुन्थ्यो होइन, गाउन पर्छ। अझै कुनै कुनै ठाउँमा त बाबु तिमी र म जोडी भएर जाऊँ है भन्नुहुन्थ्यो मैले होइन, हुन्छ दिदी कोही पाएन भने हामी पनि जाम्ला भन्ने त्यस्तो टाइपको कुराहरू हुन्थ्यो। तर एक्कासी यो समाचार, यो दुःखद खबरले हामीलाई एकदम धेरै पीडामा छौँ हामी होइन। अब सत्य तथ्य के हो त्यो छानबिन हुँदैछ।
हो।
अब दिदीले पहिला चाहिँ अब दिदी हामीभन्दा अलिक फरक सोच्नुहुन्थ्यो कि, किनभने मैले धेरै दुःख पाएँ होइन, मेरो बाबुको भविष्य के होला, म कसैको पनि राम्रो बन्न सकिनँ, मलाई जताबाट पनि हेला भयो भन्ने टाइपको, मर्नै पाए हुन्थ्यो भन्ने त्यस्ता गीतहरू पनि छन् दिदीसँग मैले गाएका होइन। त्यस्ता गीतहरू प्रस्तुत गर्ने अथवा कुराकानी गर्दाखेरि त्यो पाइन्थ्यो। तर बिस्तारै फेरि दिदीले फेरि एकदम साहसी कुराहरू पनि गर्नुहुन्थ्यो पछिल्लो समयमा चाहिँ होइन, धेरै भएको छैन। दिदीले मैले गाएको गीत लगभग धेरै दिन भएको छैन, आज 2 हप्ता जति भयो होला होइन, भर्खरै मात्र बजारमा आएको गलबन्दी रोदी घरबाट। त्यसमा चाहिँ मैले एकदम धेरै पीडा पोखेको छु कि दिदीलाई, अनि एकदम सान्त्वना दिएर अनि दिदीले बाबु के भयो र तिमीलाई भनेर गीत गाइसकेपछि सोध्नुभयो कि, अनि मैले म काम गरेको ठाउँबाट निकालिएँ दिदी भनेर भन्दाखेरि दिदीले यति सान्त्वना, यति साहसी कुरा, यति आत्मबल बढ्ने कुराहरू गर्नुभएको थियो कि। तर त्यो कुराहरूले सम्झिँदाखेरि, त्यो दिदीले ती बोलेका बोलीहरू सम्झिँदाखेरि दिदीले आफै यो निर्णय, यो कदम चाल्नुहुन्छ जस्तो मलाई कति पनि लागेको छैन होइन। तर अब हामीलाई पनि सत्य तथ्य थाहा छैन, अब जे नहुनु त्यो भइसक्यो।
हो।
अब हामीले चाहेर पनि फेरि दिलमाया दिदीको आवाज सुन्न सक्दैनौँ, दिलमाया दिदीसँग भेट्न सक्दैनौँ होइन। तर दिदीसँग बिताएका, दिदीसँग गाएका, झन् म त यति दुखी छु।
हजुर।
हिजो दोहोरी साँझबाट फर्किँदाखेरि राति 2-3 बजे रुममा पुगेँ। त्यसपछि मैले र दिदीले गाएको इन्द्रेणीको दोहोरी यस्तै मार्मिक दोहोरी थियो होइन, हामीले रुँदै गाएका थियौँ। त्यो दोहोरी टिकटकतिर अनि अथवा अनलाइनतिर काटेर धेरैजनाले हालिदिनु भएको रहेछ के। अनि म रातभरि सुतेको छैन क्या आज होइन, एक्कासी दिदी म्यासेज आउँछ कि मोबाइलमा होइन, फोन गर्नुहुन्छ कि, त्यो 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 भइरहेको के एकदम।
हजुर। जस्तो मैले हजुरलाई बहिनी भनेर मैले भने, दर्शकहरूमाझ त्यही भनेर प्रस्तुत गरेँ। तपाईँले कसरी चिन्नुहुन्छ? कति नजिक हुनुहुन्थ्यो तपाईँ चाहिँ?
मैले पनि यस्तै यही क्षेत्रमा काम गर्ने क्रममा होइन, हामी पनि कुनै दिन एउटै स्टेजमा सेयर गरेर सहकर्मी भएर काम गरेका थियौँ। त्यही क्रममा नै चिनजान भएको हो। कुरा गर्दै जाँदा, एउटै स्थानमा काम गर्दै जाँदा मान्छेहरूको हाउभाउ, शील स्वभाव राम्रो लाएर होइन, जो आत्मीयता, जोसँग आत्मीयता जोडिन्छ नि, त्यसरी नै हामी दिदीबहिनीको भावनाले नजिक भएको हो।
हो।
दिदी एकचोटि बिरामी हुनुभएको थियो होइन, अनि
मैले एकदमै दिदी
हजुर।
बिरामी भएर हामीलाई फोन गर्नुभयो, एकदम रुँदै फोन गर्नुभयो। त्यो बेला दिदीलाई किडनीको समस्या थियो होइन, अनि फोन गर्नुभएर अनि दिदीले दिलमाया दिदीलाई त बिरामी हुनुभएछ नि त बाबु, तिमीलाई थाहा छ कि नै जाम भनेर भन्नुभयो। अलि केही समय अगाडिको कुरा हो।
मैले केही समय होइन, लगभग 1 वर्ष जति हुन थाल्यो कि लकडाउनमै हो।
अनि दिदी र म नै गयौँ। गएर अनि दिदीको कोठामा त्यो एकदम के अब बिरामी मान्छे त्यही माथि एक्लै होइन, अब सबै लथालिङ्ग थियो कि।
जे सबै सुख दुःखहरू
अनि पछि हामीले चाहिँ गएर दिदीलाई, म चाहिँ त्यति बेला सानीमाहरूसँग बस्थेँ होइन, तर दिदी चाहिँ एक्लै हुनुहुन्थ्यो नि त। अनि दिदीले मेरैमा जाम दिदी, तपाईँलाई ठिक निको नहुन्जेलसम्म भनेर पनि भन्नुभयो के।
मैले भनेको, म हस्पिटल पनि ल, म हजुरको लागि जे गर्नुपर्छ म गर्छु होइन, हजुरलाई खाना पकाएर खुवाउनु पर्ने समस्या हुनसक्छ, एक्लै हुनुहुन्छ, मेरैमा जाम, म गर्छु, जे गर्नुपर्छ म गर्छु भनेको। नानी मेरो समस्या छ, म जान्छु, म सक्छु, अहिले मलाई त्यति साह्रो पनि छैन, म सक्छु, तिमीलाई बरु हस्पिटल जाने बेला भनौँला नि भन्नुभयो। अनि त्यति मान्नु भएन, मेरो रुममा जाम मान्नु भएन। मैले एक्लै देखेर तातो पानी तताएर खान दिने मान्छे पनि नदेखेको भएर मैले जाम दिदी भनेर भनेको, अझ गएर तातो पानी तताएर स्याउ लगेर गएको थियौँ, स्याउ काटेर दिएँ।
ए
अनि मलाई दिदीको अवस्था देखेर चित्त दुख्यो। हामी रोयौँ पनि, तिन दाजुभाइ गएको थियौँ कि निशान भाइ, म, उमेश भाइ गएको थियौँ। अनि दिदीलाई सानो मन नगर्नुहोस्, धेरै छ, तपाईँले त धेरै इष्टमित्र पनि राख्नु भएको छ, काठमाडौँ आएर दिदी हुनुहुन्छ, हजुरको बाबाआमा जस्तो अभिभावक जस्तो टिका दिदी हुनुहुन्छ, दिदीले एकदम मान्नु भएको, दिदीले पनि धेरै सपोर्ट नै गर्नुभएको छ। त्यही माथि पनि म तपाईँकै बहिनी जस्तै हो दिदी, जे पर्छ मलाई भन्नु होला भनेको थिएँ मैले। र दिदीले भन्नुहुन्थ्यो पनि, हरेक सुख दुःख पर्दाखेरि जहिले पनि मलाई सम्झिनुहुन्थ्यो। म पहिला गङ्गाबु बस्थेँ, गङ्गाबु बस्दाखेरि दिदी मेरो रुममा नि आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो, अनि कुरा पनि हुन्थ्यो।
हजुर।
अहिले फेरि अस्ति मलाई 7 गते हो यही गएको मङ्गलबार, एक हप्ता नबित्दै दिदीको यस्तो खबर सुन्न पर्यो कि दिदीले मलाई फोन गर्नुभएको थियो, मलाई मेसेज छोड्नु भएको थियो दिदीले, अनि नानी फुर्सद भएको खण्डमा मलाई फोन गर न भनेर मेसेज गर्नुभएको थियो। अनि त्यसपछि मैले दिउँसो त्यही त हो नि, हामी अब ढिला उठिन्छ, अनि दिउँसो खाना बनाउँदै गर्दा मैले दिदीलाई सम्झेर फोन गरेँ। अनि मेरो त नम्बर पनि हरायो नानी, तिम्रो नम्बर, त्यही भएर मैले मेसेज छोडेको थिएँ, अनि आजभोलि फोन कन्ट्याक्ट पनि भएन, तिमीसँग भेटेर धेरै कुरा गर्न मन लाग्छ भनेर भन्नुभयो कि दिदीले। अनि मलाई त्यस्तो होला भन्ने केही नै भएन, दिदी के कुरा हो र भन्नु न भनेर भने नि, नानी म आज अलि बाहिर छु, अनि यहाँ महेन्द्र भाइको छोरीको बर्थडे रहेछ, त्यहाँ आएको छु भनेर भन्नुभयो। अनि दाइले त मलाई के खबर गर्नु भएन त थाहै भएन दिदी भनेर भने। अँ भाइ त यहाँ छैन, बाहिर गएको, अनि कोही छैनन्, म मात्रै आएको भन्नुभयो। अनि ए हो र भनेर भने। अनि दिदीले मलाई नानी म त धेरै गाह्रो भयो, विदेश जानु पर्यो भनेर भन्नुभयो कि। अनि दिदी भिनाजुले जान दिनुहुन्छ र हजुरलाई भनेर भने कि।
ए हजुर।
अनि ए नानी भिनाजुको कुरा नगर, अब के कुरा गर्नु र, सबै कुरा भेटेर कुरा गरौँला भन्नुभयो दिदीले। अनि त्यसपछि मैले अब मान्छे बाहिर भएको कारणले गर्दाखेरि अब सबै सोध्न पनि सकिनँ के, बाहिर म बाहिर छु अनि फेरि पछि कुरा गरौँला नि भन्नुभयो। ए हुन्छ दिदी भनेर भने। म त पहिलेको ठाउँमा छैन दिदी, त्यही पनि यता आउनु न, म तपाईँलाई रिसिभ गर्न आउँला, म धापासी छु, माथि बस्छु भनेर भनेको। आज त म बाहिर छु नानी, आउनु सक्दिनँ, अनि कुनै दिन आउँला, बरु मलाई एउटा रुम त्यतै खोजिदेऊ न भन्नुभएको थियो कि दिदीले। अनि रुम खोजेर खबर गर्छु है दिदी भनेर त्यत्तिकै कुरा भयो।
जस्तो हजुर
अनि त्यसपछि त आज भोलि पर्सिपल्ट त खबर त्यस्तो आउँछ कि म फेरि बिहान सुतेको थिएन, अनि दिउँसो सुतेको थिएँ, यसो हेर्दा साथीले पो त्यहाँ हेर्नु त दिलमाया दिदीको यस्तो यस्तो खबर छ भनेर हेर्दाखेरि त म त छाँगाबाट खसेको जस्तो भएँ, मन सम्हाल्नै सकिनँ कति चित्त।
जस्तो भिनाजुसँग पनि तपाईँको जस्तो अहिले जो व्यक्तिलाई आरोप लगाइराख्नु भएको छ उहाँको आफन्तले जो व्यक्तिले चाहिँ हत्या गरेको भनेर किटानी जाहेरी पनि दिनुभएको छ हिजो भर्खरै मात्रै मृतक दिलमाया सुनारको बुबाले होइन, उहाँसँग कस्तो थियो तपाईँहरूको भिनाजुसँग?
दिदीले मलाई लाग्छ दिदीले यो कुराहरू धेरैलाई सेयर गर्नुभएको छैन, तर म दिदीको एकदम नजिकको भाइ, दिदीले मलाई हरेकचोटि म तिमीलाई आफ्नै भाइ मान्छु, तिहारमा टिका लगाउँछु भनेर त्यो भनेको बोलीहरू मेरो कानमा अझै पनि गुन्जिन्छ।
हजुर।
अनि त्यस कारणले पनि मलाई दिदीले बिहेको कुरा चाहिँ मलाई सेयर गर्नुभएको थियो होइन। यस्तै ड्युटी जाने क्रममै हामी बाटोमा हिँड्दै जाँदा मैले एउटा कुरा भन्छु बाबु, तिमीलाई आफ्नै भाइ सम्झेर भन्नुभएको थियो। अनि भन्नु न दिदी के कुरा हो भने, अनि अर्को दिन भन्छु म सरप्राइज दिएर मान्छे भेटाएरै भन्नुभयो क्या।
हजुर।
अनि मलाई चाहिँ एकदम खुल्दुली लाग्यो होइन, आजै भन्नु म कसैलाई भन्दिनँ भनेर भने। अनि दिदीले कसम खुवाएर भन्नुभयो क्या मलाई, मैले बिहे गरेँ भनेर भन्नुभयो। अनि पछि मैले सम्झाएँ पनि अलिकति बुझेर होइन दिदी, हरेक कुराहरू बुझेर गर्न पर्थ्यो, किनभने एकचोटि त ठक्कर खाइसक्नुभयो त्यो कुराबाट।